नेपाल प्रिमियर लिगको अक्सन कस्तो लाग्यो हजुरहरूलाई? नेपालभित्रको अक्सन एउटा टिमले ए ग्रेडको 3वटा, बी ग्रेडको 4वटा अनि सी ग्रेडको 3वटा गरेर 10 जना प्लेयर एउटा टिमले राखेको छ। 8वटा टिममा 10-10 जना प्लेयर छ र एक एकजना मार्की खेलाडी भनिसकेपछि 11-11 जना भयो र एउटा टिममा 15 जना भनिसकेपछि 4 जना विदेशी प्लेयर, जसमध्ये एकजना एसोसिएट नेसनको कम्पलसरी हुनैपर्ने, चारैजना एसोसिएट नेसनको भए पनि फरक नपर्ने र अनि विदेशी प्लेयरहरूलाई मगाउँदाखेरि कति पैसासम्म जानुपर्ने छ, अनि नेपालको अहिले प्लेयरहरू 2 लाखमा, 10 लाखमा, 15 लाखमा खरिदेका प्लेयरहरूले सरकारलाई ट्याक्स तिरेर 15 लाख पाउने हो कि तिर्नु पर्दैन, अनि विदेशी प्लेयरहरू कहिलेसम्म नेपाल आइपुग्नु पर्ने हुन्छ, यो सम्पूर्ण विषयमा कुराकानी गर्नेछौँ। सुरुमा सर र टिमबाट जाउँ। 5 करोड 92 लाख खर्च गरेर 8वटा टिमले आफ्नो टोटल प्लेयरहरू किनेको छ, जसमा 27 जना ए ग्रेडका प्लेयरहरू थिए, 38 जना बी ग्रेडका प्लेयरहरू थिए, 77 सी ग्रेडका प्लेयरहरू थिए गर्दै 142 जना प्लेयरहरू बाई भएका छन्। 142 जना, 163 जना मध्ये 21 जना प्लेयरहरू अनसोल्ड भएका छन्, 142 जना प्लेयरहरू खरिदेका छन्। जसमध्ये हामी पोखरा एभेन्जर्सबाट, पहिला पोखरा एभेन्जर्सबाट जाउँ है। पोखरा एभेन्जर्समा चाहिँ कुशल भुर्तेल मार्की प्लेयर रहेका छन् र ए ग्रेडमा चाहिँ कुशल को को पऱ्यो भन्ने कुरा, ए ग्रेडमा सागर ढकाल, आकाश चन्द अनि दिलीप नाथ। यसमा चाहिँ ए ग्रेडको 1, 2, 3, 4वटा प्लेयर परेछ। दिलीप नाथ, सुनम गौतम भन्ने चाहिँ सी ग्रेडको हुनुपर्ने हो। खासै पोखरा एभेन्जर्स राम्रो छैन। यो टिमको नाम सुन्दाखेरि दिनेश खरेल, किरण कुमार तङ्गना, सागर ढकाल, नारायण जोशी, आकाश चन्द, अमृत गुरुङ, विपिन कार्की, दिलीप नाथ, कुशल भुर्तेल कुनै राम्रो छैन। यो पोखरा एभेन्जर्स चाहिँ मेरो पर्सनली किसिमले खासै त्यस्तो फाइट चाहिँ गर्यो जस्तो लाग्दैन बिटमा चाहिँ। जनकपुर बोल्डमा चाहिँ जाउँ है। जनकपुर बोल्डको टिम हेर्दाखेरि जसमा अनिल शाह, ललित र किशोर महतो 3 जना ए ग्रेडको प्लेयर अनि हेमन्त धामी 4 जना ए ग्रेडको प्लेयरहरू लिएको छ। ए ग्रेडको 4 जना, बी ग्रेडको 3 जना, सी ग्रेडको 3 जना प्लेयर लिनुपर्ने रहेछ। 3 जना 3 जना बिसी ए कम्पलसरी अनि एउटा चाहिँ एक्स्ट्रा लिन पाउने रहेछ। यो खास यो उसको सिस्टम चाहिँ। यसमा चाहिँ अनिल शाह गयो जनकपुरमा, ललित भयो, यो टिम राम्रो छ। शेर मल्ल, किशोर महतो, तुलबहादुर थापा मगर, मलाई लाग्छ तुलबहादुर थापा मगर प्युठानको चाइनाम्यान जस्तो लाग्छ। जहाँसम्म मैले नाम सुनेअनुसार तुलबहादुर रहेछ भने प्युठान जिल्लाको दाब्रे हाते बोलर आकाश त्रिपाठी, हेमन्त धामी, आकाश त्रिपाठी अहिले अन्डर 19को प्लेयर, हेमन्त धामी अन्डर 19को फास्ट बोलर, शेर मल्ल भइहाल्यो पुरानो अन्डर 19को प्लेयर, रूपेश सिंह लुम्बिनी प्रदेशको, ललित, अनिलको बाजी मार्यो यो टिमले, अनिल यसमा गयो। अनि त्यस्तै विराटनगरमा चाहिँ यस्तै गरेर प्लेयरको लिस्ट बाई भन्दाखेरि अलि भिडियो अलि लामो हुने भयो। सबैले अप्सन हेरिसक्नुभयो, प्लेयरहरू लगभग प्लेयरहरू हामीलाई थाहा नै छ कुन प्लेयर कुन टिममा पऱ्यो भन्ने लगभग। जस्तै अब लुम्बिनीको कुरा गर्दा रोहित कुमार पौडेल मार्की प्लेयर भएको थियो भने ए ग्रेडको सन्दीप जोरा पऱ्यो एउटा, एउटा अर्जुन साउद पऱ्यो, एउटा विवेक यादव पऱ्यो होइन। अनि त्यस्तै त्यस्तै थाहा छ। तर अक्सन यसो ओभरअल हेर्दाखेरि चितवन र पोखराले खासै राम्रो लड्न सकेन जस्तो लाग्छ मलाई। लाग्छ विराटनगरलाई राम्रो पऱ्यो एकदम, लोकेश बमहरू, लामिछाने पहिले थियो, सुभाष भण्डारी, लोकेश बम, नरेश भट्ट, प्रतीश जीसी अलराउन्डर, अनिल खरेल, दीपक बोहरा, बसिर अहमद लेफ्टी। अरू टिमले बाजी ओभरअल मार्यो, कर्णालीले मार्यो, कर्णालीमा गुलसन झा गयो, दिपेन्द्र सिंह ऐरीको टिममा पनि एकदम राम्रो त्यो अनिल त्यो फुच्चे हाम्रो ब्याट्सम्यान छ। अरू अरू टिममै राम्रो राम्रो गयो, तर चितवनको कुशल मल्लको टिममा पनि कोही भयो जस्तो लागेको छैन। एकपल्ट चितवनको देखायो भने चितवनको हेरौँ है। यसमा के छ, कुशल मल्ल, रिजन ढकाल दाब्रे हात बोलर, विपिन रावल, रञ्जित कुमार, सन्तोष कार्की, दिपेश श्रेष्ठ, गौतम केसी, अमर सिंह रौटेला, दीपक बोहरा, कमल सिंह ऐरी, शरद भेषवाकर।
यसमा पनि तल नाम चाहिँ रहेछ शरद भेषवाकर, कमल सिंह ऐरी, दीपक बोहरा, तलको तिनवटा नाम चाहिँ ठिक छ। नत्र बिचमा हेर्ने हो भने अमर सिंह रौटेला ठिक छ, गौतम केसी र दिपेश श्रेष्ठ, सन्तोष कार्की, रञ्जित कुमार, विपिन रावल खासै सुनेको छैन। तर जे भए पनि देशको यतिजना प्लेयरहरूले भन्दा पनि हामीलाई चारजना बाहिरको प्लेयरहरूले इम्प्याक्ट पार्छ जस्तो लाग्छ मलाई एनपिएलमा चाहिँ। अनि चारजना बाहिरको प्लेयरहरू चाहिँ को को छ भन्दाखेरि नजिकबाट जाउँ, युएई ओमनबाट जाउँ। युएईबाट हेर्ने हो भने ओपनिङ ब्याट्सम्यान टी20को क्याप्टेन वासिम अली खान, अनिखेरि सन्दीप लामिछानेले जस्तै बोलिङ गर्ने आयन खान, तिनवटा दावेदारी देखिन्छ युएईको। ओमनको हेर्ने हो भने बिलाल खान, एकोबिलियासले फेसबुकमा पोस्ट पनि गरिरहेका थिए कि म नेपालको एनपिएल खेल्न पाउने भने चाहिँ मलाई एकदम खुसी लाग्छ, म त एकदम यहाँ हेप्पी हुन्छु दिइरहेको थिए एकोबिलियासले पनि होइन। अनि त्यस्तै अर्को कुन देशको ओमनबाट पनि प्लेयरहरू, अनि हङकङ हेर्ने हो भने बाबर हयात हङकङबाट, अनि क्यानाडाबाट हेर्ने हो भने निकोलस किर्टन, अनि अहिले क्यानाडा प्रिमियर लिगमा धेरै प्लेयर देखियो नि त, ठाकर भन्ने एउटा प्लेयर थियो, अनि एउटा त्यो क्याप्टेन पहिलाको क्याप्टेन निकोलस किर्टन अनि ठाकर, अनि एउटा पहिलाको क्याप्टेन, अनि तिन चारजना प्लेयर उसका पनि छ क्यानाडाका। अनि त्यस्तै नामिबियाको गर्ने हो भने डेभिड भिसा, अरू अरू छ। स्कटल्यान्डको मुन्सीहरू भयो, नेदरल्यान्डको हेर्ने हो भने म्याक्स ओडाउड जस्तो प्लेयरहरू, खतरा खतरा प्लेयरहरू छ एसोसिएटको नेसनको पनि। युएसएको कुरा गर्ने हो भने नेटल भार्कर, अली खान, मुनाक पटेल, अब एरन जोन्स आउन त अब यिनीहरूमध्ये आउँछन्, अलिकति प्लेयर त एसोसिएटेड नेसनको आउँछन्। आठवटा टिममा एउटा टिममा दुई आए पनि 16जना एसोसिएट नेसनको त आउँछ, तर कुन क्याटेगोरी कतिको हाई लेभलको आउँछ भन्ने कुरा। र टेस्ट नेसनको, अब टेस्ट नेसनको कुरा पनि अहिले गरौँ ल। अब कुरा गरौँ अनि विदेशी प्लेयरहरूलाई कति पैसामा एनपिएलमा किन्ने भन्ने कुरामा म खुलस्त पार्छु। नेपाल प्रिमियर लिगमा विदेशी प्लेयरहरूलाई टिमले क्यानले कुनै रोकटोक गरेको छैन। जस्तै लुम्बिनीको प्लेयरले स्टेभ स्मिथलाई ल्याउन लाग्यो भने क्यानले स्टेभ स्मिथलाई तैँले 5 करोडभन्दा धेरै दिन पाउन्नस् भनेर भनेको छैन। स्टेभ स्मिथ राजी हुनु पर्यो, लुम्बिनीको ओनर राजी हुनु पर्यो, आफ्नो समझदारी गरेर त्यो प्लेयर नेपाल खेल्न आउँछु भन्यो भने आफ्नो प्लेयर खुसी हुनु पर्यो, टिमको ओनर खुसी हुनु पर्यो। एनपिएलले क्यानले चाहिँ जिम्मा छोडिदिइसकेको छ टिमलाई र टिम ओनरलाई, तिमीहरूले चारजना प्लेयर जोसुकै लिएर आऊ, एबी डिभिलियर्स लिएर आऊ, विराट कोहली ल्याएर खेलाउन पायो। विराट कोहली नेपाल क्रिकेट खेल्न आउनु पर्यो, विराट कोहलीलाई क्रिकेट खेल्न लिएर आउन पायो, किन्न सक्यो भने कुनै रकमको रोकटोक छैन। अनि अर्को यो कुरामा अब जो हाई लेभलको पनि गर्न पायो त्यो, अब कति प्लेयरले कुन प्लेयर आउँछ भन्ने कुरामा मात्र डिपेन्ड गर्ने कुरो भयो। अर्को कुरा भनेको प्लेयरहरूले पाएको जस्तै गुलसन कुमार झाले पाएको 15 लाख रुपियाँबाट 15 लाख रुपियाँ पाउँछन् कि ट्याक्स कटिन्छ भन्ने कुरामा चाहिँ अझै फिक्स भएको छैन। क्यानले अझै त्यो आधिकारिक कुरा गरेको छैन ट्याक्स कट्ने नकट्ने भन्ने विषयमा। पहिला पहिला एपिएल हुँदा अरू अरू लिग हुँदाखेरि चाहिँ ट्याक्स कट्थेन, जति हो त्यति आउँथ्यो, पुरै पैसा टिमले किनिसकेपछि आउँथ्यो। अब यो थोरै अहिले अब सरकारी मापदण्ड अनुसार पनि जान्छ कि सरकारलाई ट्याक्स जान्छ कि, ट्याक्स गयो भने 12.5% जान्छ। भन्नुको अर्थ 1 लाख रुपियाँमा 88,000 रुपियाँ पाउँछ प्लेयरहरूले, 87,500, अनि त्यस्तो हुन्छ। 15 लाखको प्लेयर छ भने त्यसलाई कति आउँछ, त्यही किसिमले घट्दै जाने हो होइन, 13.5 लाख 12.5 लाख समथिङ आउँछ होला होइन। 12%, 12.5% कर कट गरेर आउने हो। अनि त्यो विषयमा त्यो भयो। अनि विदेशी प्लेयर नेपाल कहिलेसम्म आउने भन्ने कुरा चाहिँ अझै त्यो मिटिङ बस्दैछ, त्यो कुराको मिटिङ बस्दैछ। पहिला टिमहरूले प्लेयरहरूलाई कसलाई ल्याउने भन्ने कुरा फिक्स भइसकेपछि विदेशी प्लेयर कहिलेसम्म आउने भन्ने कुरा पनि त्यसको निर्णय हुन्छ। र हजुरहरूलाई के लाग्छ, कुन टिम स्ट्रङ एकदम यो एनपिएलमा दावेदारी पेस गर्न सक्छ जस्तो लाग्छ, अनि आफूलाई मनपर्ने टिम कुन हो त्यो पनि जानकारी गराऊँ होइन।
अनि विदेशी प्लेयर कुन प्लेयर विदेशी कुन लेभलको प्लेयर नेपाल आउँदाखेरि अनि क्रिकेटको विकास हुन्छ अथवा कुन प्लेयर नेपाल आउँदाखेरि दर्शकहरू धेरै हुन्छ, कुन प्लेयर नेपाल आएर नेपाली प्लेयरहरूसँग खेलेको अनि पर्फर्मेन्स दिएको कुन प्लेयरलाई हामीले यो ठाउँमा देख्न चाहन्छौँ, त्यो पनि हजुरहरूले मनमा लागेको भन्नुहोला होइन। त्यही हो, नेपालले अहिलेको यो अक्सनबाट सबैभन्दा बलियो टिम कुन लाग्यो र कुनै प्लेयरले कुन टिमलाई कुन प्लेयर ल्याउन पर्छ जस्तो लाग्छ। जस्तै चितवनमा 4 जना प्लेयर कुन कुन भयो भने ब्यालेन्स देखिन्छ अथवा लुम्बिनीको लागि कुन कुन प्लेयर ल्यायो भने चाहिँ राम्रो हुन्छ अनि फाइट हुन्छ कुन टिमसँग खेल्दाखेरि, त्यो चाहिँ मनमा लागेको कुराहरू चाहिँ तल भनिदिनुहोस्। त्यही नै हो। एनपिएलबाट अरू अरू केही आधिकारिक न्युजहरू चाहिँ आएको छैन। न्युज आयो भने चाहिँ भनौँला, तर यो प्लेयरहरूको बारेमा प्रत्येक प्लेयरहरूको बारेमा भन्दाखेरि चाहिँ भिडियो लामो हुने जस्तो भयो। त्यही भएर पुरै प्लेयरहरूको बारेमा चाहिँ अब सर्लक्क लिस्ट चाहिँ अब हेरिसक्नु पनि भइसक्यो होइन। यसबाट के हुने भयो भन्दाखेरि सी क्याटेगोरीको प्लेयरहरूले पनि क्रिकेट खेलेरै उसको केही हुन्छ भन्ने चाहिँ उसको माइन्डमा मेकअप चाहिँ हुने भयो। अब हामीले सुन्दै नसुनेको नामको प्लेयरहरू पनि लडाइँमा गइरहेको छ। गुलसन कुमार झा, अनिल शाहलाई त 15 लाख मिल्यो। कैयौँ प्लेयर 2 लाखको प्लेयर 5 लाखमा गएर फाइट भइरहेको छ, कैयौँ 5 लाखको प्लेयर 10 लाखमा गएर लक्की ड्रबाट छुटिरहेको छ होइन। ल ठिक छ, यो एनपिएलमा के लाग्छ हजुरलाई, मनमा लागेको राय चाहिँ कमेन्ट गरिदिनु होला। विदेशी कुन प्लेयरसम्मको ठुलो प्लेयर आउन सक्छ नेपालको लिग खेल्नको लागि, सबैले एक कुइन्टा प्लेयरको कमेन्ट मेन्सन गरिदिनु है त।